विशेष गरी बुझ्नै पर्ने कुरा चाहिँ एउटा मात्रै छ है मित्र, ध्यान दिएर सुन्नुहोस् ल, के हो त्यो कुरा भन्ने लाग्छ होला तपाईँलाई। म यतिखेर भन्न चाहन्छु, एउटा मात्रै कुरा बुझ्नु छ हामीले। अनि त्यो एउटा मात्रै कुरा नबुझेको कारणले गर्दा हामी दिमागले सोच्न नसकेको कारण ए सबै एउटै हो, केही होइन, सब एउटै हो भन्न हामीलाई लाग्छ क्या, हामीलाई त्यस्तै लाग्छ। तर वास्तविक कुरा एउटा मात्रै छ। म तपाईँलाई त्यो के हो भन्ने विषयमा, कुन हो भन्ने विषयमा बताउने छु। ध्यान दिएर मलाई अन्तिमसम्म सुन्नुहोला र भिडियो छोडेर नजानु है, फेरि म एक्लै पर्छु नि तपाईँ जानुभयो भने चाहिँ। त्यही भएर आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जस्तै अहिले अब परमेश्वरको विषयमा, प्रभु येशू ख्रीष्टको विषयमा धेरै मित्रहरूले भन्नुहुन्छ सबै धर्म एउटै हो भन्नुहुन्छ, कसैले कसैले चाहिँ यहाँ त्यहाँ होइन धेरै थरीको गालीहरू पनि गर्नुहुन्छ क्या। किन त भन्नुहुँदाखेरि बुझ्नु भएको छैन नि त मान्छेले होइन। अनि नबुझेपछि गर्ने के हो त होइन। हिजो पहिलाको दिनहरू म आफू पनि त्यस्तै थियो के, प्रभु येशू ख्रीष्टको विषयमा सुन्दा त मलाई त यस्तो रिस उठ्थ्यो है, यिनीहरू काम नपाएकाहरू भन्थेँ मैले, गाली गर्थ्यो के। अनि अन्तिममा गएर त म आफूले पनि अब समस्याहरू पर्छ नि त होइन, मनमा हाम्रो पिर चिन्ताहरू, आफ्नै कथा भित्र व्यथाहरू हुन्छ, जुन मान्छेले सुनाउन नमिल्ने कुराहरू हुन्छ, मान्छेले त्यो जुन हाम्रो मनमा चाहिँ खेलिराखेको कुराहरू चाहिँ मान्छेले बुझ्दैन नि त, थाहा हुन्न नि त होइन। अनि हामीले चाहिँ के चाहिन्छ भने आफूले गरेको काममा सफलता पाउनुपर्ने, आफूले सोचेको कुराहरू चाहिँ पुरा हुनुपर्ने कुराहरू हाम्रो हुन्छ क्या, इच्छाहरू हुन्छ नि त। अनि तर त्यो चाहिँ आफूले खोज्दा नभेटाएपछि भगवान्हरूको मन्दिरतिर होइन, अब कुन चाहिँ भगवान्ले साँचो मलाई चाहिँ साँचो रूपमा चाहिँ मलाई सहायता गर्छ होला भनेर चाहिँ पूजाको थाली बोकेर, धुपहरू बोकेर होइन, चोखो पानीहरू, फुल के के बोकेर पूजा गर्न जान्थ्यौँ। कति समय त हामी भाकल पनि गर्थ्यौँ क्या, हामीले भन्नाले मैले क्या पहिला होइन। अनि त्यो गर्दाखेरि साँचो ईश्वर कसले मलाई जवाब दिन्छ होला भन्ने त्यो बुझाइहरू, त्यो सोचहरू, त्यो खोजहरू गर्दै गर्दाखेरि चाहिँ अनि एक दिन चाहिँ ख्रीष्टको विषयमा सुने मैले। अनि सुन्दै गर्दाखेरि अब सुनेपछि त्यो पनि त देवता होला, अब मैले विश्वास गर्नुपर्छ होला, हेरौँ न त विश्वास गर्छु के रहेछ त्यसको नियम चाहिँ भनेर बुझ्दै गर्दाखेरि त्यहाँ होइन प्रभु येशू ख्रीष्टमा विश्वास गर्दा चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू मैले राम्रोसँग बुझ्दै जाँदाखेरि त होइन केही पनि गर्नु नपर्ने, मात्र विश्वास गर्नुपर्ने रहेछ त्यहाँ चाहिँ। त्यस पछाडि धुप पनि चाहिएन, चोखो पानी पनि चाहिएन होइन, फुल पनि चाहिएन, भेटी पैसाहरू भनेर मन्दिरले चढाउनलाई पुजारीलाई झाँक्रीलाई दिए जस्तो रक्सी पनि चाहिएन, पैसा पनि भएको नभएको ऋण खोज्नु पनि परेन क्या। त्यसरी जाँदै गर्दाखेरि साँचो ईश्वर के रहेछ त यो भनेर बुझ्दाखेरि चाहिँ मैले प्रभु येशूमा पाएँ है। अनि प्रभु येशू चाहिँ को रहेछ भने फेरि येशूको विषयमा पनि बुझ्न मन लाग्यो कि मलाई, येशू ख्रीष्ट चाहिँ को रहेछ त, त्यो एउटा मान्छे त होला नि, बाइबल भनेको त मान्छेले लेखेको त हो, मान्छेले जे पनि लेखिहाल्छ नि अब ए यस्तै हो जस्तो लाग्थ्यो क्या मलाई होइन। अनि प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वर हुनुहुँदो रहेछ होइन। परमेश्वर स्वयंले जस्तै होइन, जस्तै अब संसारलाई हामीले देखेका रुखहरू, बिरुवाहरू, झारहरू होइन, अब हुन्छ नि खोला नाला समुद्रहरू जे जति हामी देख्छौँ सबै कुरो उहाँले बनाउनु भएको रहेछ परमेश्वरले होइन। अनि येशू ख्रीष्टद्वारा त्यो आएको रहेछ क्या। बाइबलमा हेर्दाखेरि तल तपाईँले यूहन्ना भन्ने पुस्तकको 1:3 गएर हेर्नु त, उहाँ बिना बनिएका थोकहरू कुनै पनि बनिएन भनेको छ, हेर्नु न होइन। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। जस्तै तपाईँले यूहन्ना 1:1 हेर्नुहोस् न अहिले भर्खर पनि होइन, यूहन्ना 1:1 के भन्छ भने परमेश्वर वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग थियो, अनि परमेश्वर वचनै परमेश्वर भन्ने कुराहरू त्यहाँ छ क्या प्रष्टै। अनि त्यही वचन देहमा आउनुभयो। तपाईँले त्यो यूहन्ना 1:14 हेर्न सक्नुहुन्छ, वचन देहधारी हुनुभयो। अब तपाईँ र मैले जो जतिले येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने उहाँले चाहिँ हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुहुन्छ। कहाँ छ त भन्दाखेरि बाइबल धर्मशास्त्र यूहन्नाको 1:12 तपाईँले हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। के तपाईँ साँच्चै आज परमेश्वरको सन्तान हुने इच्छा गर्नुहुँदैछ? तपाईँ साँच्चै स्वर्गको परमेश्वरको सन्तान हुने इच्छा गर्दै हुनुहुन्छ? के तपाईँ स्वर्गको शान्ति खोज्दै हुनुहुन्छ है? स्वर्गीय जीवन खोज्दै हुनुहुन्छ जो कहिल्यै नाश नहुने? त्यो चाहिँ येशू ख्रीष्टमा पाउनुहुन्छ तपाईँले। सबै एउटै हो भनेर नबस्नुहोस् प्रिय मित्र, किनभने सुन्तलाको बोटमा स्याउ कहिले पनि फल्दैन हैन, अनि स्याउको बोटमा सुन्तला कहिले नै फल्दैन, केराको बोटमा आँप फल्दैन, केराको बोटमा केरा नै फल्ने हो। त्यसैले परमेश्वर भनेको परमेश्वर नै हुनुहुन्छ। उहाँले चाहिँ कोही ढुङ्गासँग, कोही मूर्तिसँग, कोही रुखसँग, कोही आफ्नो इच्छा अनुसारको ईश्वरहरूसँग तुलना गर्न मिल्दैन। उहाँ चाहिँ साँच्चै नै ईश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई नाकबाट फेर्ने सास उहाँले दिनुहुन्छ। तपाईँ मलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्रिय मित्र? तपाईँले हेर्दै गर्नुभएको त्यो आँखाको ज्योति छ नि, त्यो पनि उहाँले दिनुभएको ज्योति तपाईँ हेर्दै हुनुहुन्छ है। शरीरको बत्ती आँखा हो, आँखामा ज्योति, जुन बत्तीको ज्योति, ज्योति नभइकन बत्ती हुँदैन, अनि त्यो ज्योति है तपाईँको आँखाको नानी ज्योति चाहिँ उहाँले दिनुभएको ज्योतिले तपाईँ हेर्दै हुनुहुन्छ मलाई है। उहाँले दिनुभएको कान हेर्नु त, कानले सुन्दै हुनुहुन्छ तपाईँ मलाई, अनि सुनेर आफैले धोका नदिनुहोस् है। अनि सुनेर आफ्नो निर्णय पक्का गर्नु, साँचो ईश्वर उहाँ मात्रै हुनुहुन्छ जसले तपाईँलाई जीवन दिनुभयो, जसले तपाईँ मरेपछि पनि आनन्द जीवनमा लान सक्नुहुन्छ। त्यसको लागि चाहिँ आज तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, प्रभु र मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नु पर्यो, हृदयमा राख्नु पर्यो उहाँलाई है। अनि तपाईँ उहाँको सन्तान कहलाइनु हुनेछ। त्यतिकै आफूलाई खेर नफाल्नुहोस् प्रिय मित्र, आज नै आफ्नो निर्णय पक्का गर्नुहोस्। जीवन तपाईँकै हो, निर्णय तपाईँकै हो। तपाईँको आफ्नो निर्णयले नै तपाईँ कुन बाटो जाँदै हुनुहुन्छ त्यो तपाईँ हिँड्दै हुनुहुन्छ। येशूको बाटोमा हिँड्नुहोला आजैबाट, किनभने त्यहाँ जीवन छ, त्यहाँ तपाईँको लागि पाप क्षमा छ, तपाईँको लागि त्यहाँ शान्ति छ है। तपाईँमा त्यहाँ सबै कुराहरूको मुक्ति त्यहाँ छ है। सबै कुराहरूबाट तपाईँ छुटकारा पाएर प्रभुमा रमाउनुहोस्। उहाँले तपाईँले साँच्चै प्रेम गर्नुहुन्छ। तपाईँको लागि उहाँले सबै दिनुपर्ने कुराहरू दिइसक्नुभयो, जस्तै प्राण दिनुभयो। तपाईँ चाहिँ पापको लागि मर्दै हुनुहुन्थ्यो पापको कारणले, अनि त्यो पापको कारण नमरोस् भनेर तपाईँको लागि उहाँ मरिसक्नु भएको छ है। अनि तपाईँले दुःख भोग्नु पर्थ्यो परमेश्वरलाई नचिनेको कारण, तर उहाँले तपाईँको लागि दुःख भोगिसक्नुभयो। एक थोपा रगत आफ्नो शरीरमा नराखिकन तपाईँको लागि बगाएर है, तपाईँ मर्नु पर्थ्यो चिहानमा, तर तपाईँको लागि उहाँ मरेर उहाँ चाहिँ तपाईँलाई जीवन दिनको लागि जीवित भएर 3 दिन पछाडि उहाँ जीवित भएर आइसक्नुभयो। तपाईँको विजय येशूमा छ है। येशूले भन्नुभएको छ, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। म मरेको थिएँ, म जीवित सदा सर्वदै म जीवित छु भनेर प्रकाशको पुस्तकमा, यूहन्नाको पुस्तकमा तपाईँले यो पाउनुहुनेछ। साँच्चै नै जीवित चाहिँ उहाँ हुनुहुन्छ। तपाईँ जीवित भएर निर्जीवहरूलाई ईश्वर नमान्नुहोस् है, किनभने त्यहाँ तपाईँको जीवन छैन, तपाईँको आशा छैन। मैले नराम्रो भन्न खोजेको होइन, तपाईँको लागि नराम्रो हुनसक्छ, तर नबुझेको कारण नराम्रो हुन्छ है। तपाईँलाई बुझ्नुभएको भए चाहिँ यो कुरा तपाईँको लागि साँच्चै नै सही हुनेछ है त। आज नै निर्णय गर्नुहोला है त। धन्यवाद मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि। प्रभुले तपाईँलाई साँच्चै बुझ्न सक्ने, यो सत्यलाई बुझ्ने हृदय समझ खोल्नु भएको होस् है त।